सो हामी प्राय सबैले सुनेको कुरा, what other things about you should not matter but what you think about yourself matters भन्ने कुराहरू सुनेको। भनेको अरूले तपाईँको बारेमा के सोच्छन्, के भन्छन् भन्ने कुराले म्याटर गर्दैन, तर तपाईँले आफ्नो बारेमा चाहिँ के सोच्नुहुन्छ हैन, कस्तो किसिमको ओपिनियन राख्नुहुन्छ भन्ने कुराले चाहिँ साँच्चीकै म्याटर गर्छ है भन्ने कुरा हामीले सानैदेखि यता कता कहीँ न कहीँ सुनेकै छौँ कि। खासमा यस्तो किन त? अरूले भन्ने अथवा अरूले सोच्ने कुराले आफूलाई म्याटर गर्दैन, किन नगर्ने रहेछ? सो यसको बारेमा आज कुरा गरौँ। अब यस्तो किन भनिएको होला भन्दाखेरि, सो तपाईँले मेरो बारेमा के सोच्नुहुन्छ भन्ने कुरा त्यो तपाईँको नितान्त इन्डिभिजुअल कुरा हो कि होइन र? सो तपाईँले मेरो बारेमा के सोच्नुहुन्छ भन्ने कुरा म कन्ट्रोल गर्न सक्दिनँ कि, त्यो मेरो कन्ट्रोलको कुरा नै होइन। अनि तपाईँले मलाई के भन्नुहुन्छ त्यो पनि मेरो कन्ट्रोलको कुरा होइन, किनकि यो मुख छ, यो मुखले के बोल्ने भन्ने कुरा म कन्ट्रोल गर्न सक्छु कि, किनकि यो मेरो मुख हो, मेरो जिब्रो हो। I can control it, I can be silent if I want, I can speak if I want, यो मेरो कन्ट्रोलमा छ कि। तर तपाईँले मलाई के भन्नुहुन्छ भन्ने कुरा त्यो मेरो कन्ट्रोलको कुरा होइन कि। सो जुन कुरा आफ्नो कन्ट्रोलमै छैन त्यो कुराको बारेमा किन सोच्ने त, होइन? जे कुरा आफ्नो कन्ट्रोलमै छैन त्यो कुराले कसरी म्याटर गर्छ? म्याटर गर्नु हुँदैन। तर मान्छेले होइन, सबैलाई थाहा छ कि यो कुरा, what other thing about you should not matter but what you think about yourself should matter. What other thing about you does not matter but what you think about yourself really matters भन्ने कुरा थाहा छ, बुझेको छ, तर पनि उनीहरूलाई नै म्याटर गर्छ कि अरूले भनेको कुराले अथवा अरूले आफ्नो बारेमा के सोध्छ भन्ने कुराले। भनेको मान्छेले यो कुरा त थाहा पाएको छ, तर यो कुरालाई चाहिँ रियल्ली एप्लिकेबल अथवा अप्लाई गर्न सकेको छैन कि। सो होइन, सो अरूले सोच्ने कुरा त्यो अरूको केमिस्ट्रीको कुरा हो कि अरूको थिङ्किङ, इमोसनल स्टेटको कुरा हो, जुन चाहिँ मेरो कन्ट्रोलमा छैन। र आफ्नो जे कन्ट्रोलमा छैन त्यसको बारेमा चिन्ता लिनु अथवा सोच्नु भनेको एकदमै व्यर्थ र यो एउटा मूर्खता हो कि। सो हामी कन्ट्रोल गर्ने चिजहरूको बारेमा चाहिँ सोच्नुपर्छ कि। सो जस्तो मान्छेहरूले के को बारेमा सोच्छ त भन्दाखेरि पास्ट र युजली फ्युचरको बारेमा, जुन हाम्रो कन्ट्रोलमै छैन। सो चिन्ता कहाँबाट आइरहेछ, यस्तो फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी यो कहाँबाट आइरहेछ त भन्दाखेरि यो दुईटाबाट आइरहेछ कि, यो पास्ट, यो आउने फ्युचर। तर जब मान्छे न्युट्रल एउटा प्रेजेन्ट मोमेन्टमा बस्छ त्यहीँ एउटा स्वर्गको अनुभूति हुन्छ कि, नर्क भन्ने कतै छैन त्यस्तो। यी दुइटै कुराहरूमा छ, past and future are the really hell but and this moment is a heaven के। सो यसरी किन दुखी हुन्छ होला त मान्छे पास्ट र फ्युचरलाई सोच्दाखेरि? भनेको त न पास्ट हाम्रो कन्ट्रोलमा छ, न फ्युचर हाम्रो कन्ट्रोलमा छ। कन्ट्रोलमा त यो छ नि, अहिले मैले के बोल्ने, अहिले मैले कस्तो गर्ने, कतै भिडमा गएर होइन भाग्ने कि कतै शान्त एकान्तमा मौन भएर लामो श्वास लिने, यो मेरो कन्ट्रोलमा छ नि त होइन। यता जाने कि उता जाने कि दौडधुप गर्ने कि शान्त बसेर एकछिन आनन्द, यो प्रकृतिको यो श्वासको आनन्द लिने अथवा श्वासलाई हेर्ने कि यो दुनियाँलाई हेर्ने भन्ने कुरा त मेरो अहिले कन्ट्रोलमा छ नि त। तर हिजो जे भयो त्यो भन्ने कुरा र भोलि के हुन्छ भन्ने कुरा त्यो त कन्ट्रोलमा छैन नि त, होइन। सो चिन्ता कहाँबाट आइरहेको छ भन्दाखेरि जे चिज हामीले कन्ट्रोल गर्न सक्दैनौँ त्योबाट आइरहेको छ। सो मान्छेलाई एकदमै प्रब्लम दिने कुरा भनेकै यही हो, पास्ट एन्ड फ्युचर। र अर्को कुरा आजको भिडियोको टपिक चाहिँ के रहेको छ भन्दाखेरि तपाईँले अघि नै बुझिसक्नुभयो, अरूले के सोच्छन् अथवा अरूले के भन्छन् भन्ने कुराले मान्छेलाई एकदमै पीडित दिन्छ कि, पीडा दिन्छ, एकदमै तनाव दिन्छ, स्ट्रेस दिन्छ होइन। हामी चाहिँ अरूको बारेमा सोच्छौँ कि पीडा त्यहाँबाट आइरहेको छ र अरूलाई हामी फेरि कन्ट्रोल गर्न सक्दैनौँ। हाम्रो फेरि यो समाज, घर, परिवार फेरि यसरी इक्विप छ कि हाम्रो सबै यो संसार अरूलाई कन्ट्रोल गर्न लागेको छ कि होइन। बाउले छोरालाई, छोराले बाउलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, एकले अर्कालाई कन्ट्रोल गर्न खोजिरहेको छ कि, जुन चाहिँ इम्पोसिबल छ।
अनि कन्ट्रोलै गर्न नसकिने कुरा, गर्नै नसकिने कुरा गर्न थाल्यो भने चिन्ता आउँदैन त, दुःख आउँदैन त, प्रब्लम आउँदैन त? अफकोर्स आउँछ। जे कुरा कन्ट्रोल गर्न सकिँदैन त्यसको बारेमा सोच्न थाल्यो अथवा त्यो कुरा गर्न थाल्यो भने त of course problem, tension, depression, anxiety त आउने नै भयो, होइन? सो यो संसार अहिले एकले अर्कालाई कन्ट्रोल गरिरहेछ कि एकले अर्कालाई आफू जस्तो बनाइरहेछ, त्यसो होइन नि त। सो हामी एभ्री इन्डिभिजुअल युनिक स्ट्यान्डर्ड डिफ्रेन्स हौँ कि मान्छे जस्तो छ त्यस्तै बन्न दिने हो कि होइन? कोही शान्त छ भने let him or her to be peace, होइन? कोही एकदम उग्र छ भने उसलाई हुन देऊ र उसलाई बुझ्न देऊ कि आफ्नो रिस के हो। दबाएर दब्ने भन्ने कुरा त हुँदैन नि त। अहिलेसम्म कोही पनि व्यक्ति आफ्नो रिसलाई दबाएर रिसबाट मुक्त भएको छैन कि। हरेक व्यक्ति आफ्नो रिसलाई बुझेर रिस कहाँबाट आयो, किन आयो, रिसको बारेमा धेरै स्टडी गरेर अन्डरस्ट्यान्ड गरेर त्योभन्दा माथि उठेको छ कि, तर दबाएर कोही पनि माथि उठेको छैन। त्यसलाई बुझ्ने हो, जान्ने हो, खोज्ने हो, होइन? तब योभन्दा माथि उठ्न सकिन्छ। सो है, अरूले भनेको कुराले म्याटर गर्नु हुँदैन अथवा आफूलाई फरक पार्नु हुँदैन भन्दा भन्दै पनि मान्छेलाई फरक पारिरहेको छ, प्रभाव पारिरहेको छ। तर खासमा आफूले जे चिज कन्ट्रोल गर्न सकिँदैन त्यसको बारेमा सोच्नु भनेको त होइन आफ्नो वर्तमानलाई गुमाउनु हो कि। सबभन्दा ठुलो पाप के हो त भन्दाखेरि यो चलिरहेको समयमा हामीले ह्याप्पी हुन सकेनौँ, हेल्दी हुन सकेनौँ अथवा एकदम मौन, शान्त, पिसफुल रहन सकेनौँ भने यो हाम्रो सबभन्दा ठुलो पाप र गल्ती हो कि होइन। हिजो हामीले के गर्यौँ अथवा भोलि के हुन्छ त्यो कुरा होइन, र हामीले यो मोमेन्टलाई चाहिँ एउटा ह्याप्पिनेस, जोय, एकदम आनन्द बनाउन सक्यौँ कि सकेनौँ त्यो कुरा हो कि होइन। परमात्माले पनि हिजो कस्तो भयो यसको लाइफमा भनेर हेर्दैन, आज कस्तो स्टेटमा छ यो मान्छे, is he fine, is he enjoying the nature, के ऊ इन्जोय गरिरहेको छ यो एक्जिस्टेन्सलाई, के यो अस्तित्वप्रति धन्यवाद दिइरहेको छ? अहिले त मान्छे मुस्कुराइरहेछ, किन थाहा छ? आफ्नो दुःख पीडा लुकाउनलाई। मान्छे मुस्कुराइरहेछ आफ्नो रिस लुकाउनलाई। यसरी शान्त हुन सकिँदैन, यो त दबाएको भयो, दबाएर यसबाट मुक्त हुन सकिँदैन। रिस छ भने आफूमा जस्ट सो it, express it, र यसलाई जान्नु पर्यो, बुझ्नु पर्यो, कहाँबाट आयो, किन आयो, साँच्चै अरूबाट आएको कि आफैबाट आएको, त्यो भन्ने कुरा बुझ्यो भने योबाट मुक्त हुन सकिन्छ। तर दबाएर यसरी होइन देखावटी मुस्कान दिएर भित्र चाहिँ फेरि रिस राखेर यसरी रिसबाट मुक्ति हुन सकिँदैन। त्यही भएर सो यति भन्न यो भिडियो बनाएको कि अरूले के सोध्छ आफ्नो बारेमा र के भन्छ भन्ने कुराले म्याटर गर्नु हुँदैन, किनकि अरूले तपाईँको बारेमा के सोध्छ र के भन्छ भन्ने कुरा नितान्त उहाँहरूको व्यक्तिगत कुरा हो कि त्यो कुरा हामीले कन्ट्रोल गर्न सक्दैनौँ है। मेरो बारेमा तपाईँले के भन्नुहुन्छ, के सोच्नुहुन्छ त्यो मेरो कन्ट्रोलको विषय होइन कि त्यो म कन्ट्रोल गर्न सक्दिनँ। कहिलेकाहीँ मान्छेले फेरि आफैले आफैलाई कन्ट्रोल गर्न सक्दैन भनेपछि विचार गर्नुहोस् त, तपाईँले अरूलाई कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ? विचार गर्नुभएको छ? तपाईँले कहिलेकाहीँ आफैलाई कन्ट्रोल गर्न सक्नुहुन्न कि तपाईँले के बोल्नुहुन्छ, के हेर्नुहुन्छ, के सोच्नुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँको आफ्नै कन्ट्रोलमा हुँदैन। भनेपछि तपाईँ कहिलेकाहीँ आफैले कन्ट्रोल गर्न त बिर्सनुहुन्छ अथवा आफैलाई कन्ट्रोल गर्न त सक्नुहुन्न भने तपाईँ सोच्नुहुन्छ कि अरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ? अफकोर्स। सो त्यही भएर अरूले के सोच्छन् के भन्छन् भन्ने कुरा नितान्त उहाँहरूको विचार हो, उहाँहरूलाई भन्न दिनुपर्छ, उहाँहरूलाई सोच्न दिनुपर्छ, यो उहाँहरूको अधिकार हो होइन। तपाईँले मलाई गाली दिने कि हान्ने त्यो तपाईँको कुरा हो, तर मैले त्यसलाई कसरी लिने भन्ने कुरा त्यो मेरो कुरा हो कि। सो तपाईँलाई रिस थियो होला अथवा कहिलेपट्टिको दबेको एउटा होइन रिस राग थियो होला, केही भावनाहरू थियो होला, फिलिङ्स इमोसन, जुन चाहिँ तपाईँले गाली दिएर अथवा हानेर एक्सप्रेस गर्नुभयो, तर त्यसलाई मैले कुन रूपले लिने त्यो मेरो कुरा हो नि त। So you have to think about yourself के, and you have to know how to control yourself, and remember you cannot control other. अरूको सोच विचार, अरूले भन्ने कुराहरू, अरूले सोच्ने कुराहरू तपाईँ कहिले पनि कन्ट्रोल गर्न सक्नुहुन्न। तर जब तपाईँ अरूको नजरमा बाँच्न चाहनुहुन्छ, अरूलाई इम्प्रेस गर्नको लागि, अथवा अरूको नजरमा राम्रो हुनको लागि, अरूले मेरो बारेमा राम्रो सोचिदियोस् भनेर जिउँदै हुनुहुन्छ अथवा अरूले मेरो बारेमा राम्रो भनिदियोस् भनेर जिउँदै हुनुहुन्छ भने तपाईँ जीवन जिउनु भएको छैन। किनकि यो संसारमा हजारौँ, लाखौँ, करोडौँ, अरबौँ मान्छेहरू छन् कि सबको नजरमा तपाईँ फेरि राम्रो बन्न खोज्नुहुन्छ, फेरि सबलाई हरेक कुराको डिफ्रेन्ट हुन्छ कि यो कुरालाई यो मान्छेलाई यो कुरा पुगायो, यसरी सकिँदैन। यो जीवन बाँच्ने कुरा होइन। जीवन बाँच्नु भनेको अरूलाई इम्प्रेस गर्ने चिज होइन कि it is to express yourself and just to be yourself। भनेको तपाईँ अरू जसलाई इम्प्रेस पार्न चाहनुहुन्छ भनेको तपाईँ अरू जस्तो बन्न चाहनुहुन्छ, अरूको नजरमा राम्रो बन्न चाहनुहुन्छ भनेको तपाईँ अरू जस्तो बन्न चाहनुहुन्छ। तर अरू जस्तो बन्नु त जीवन होइन नि, तपाईँ आफै जस्तो बन्नु लाइफ हो। सो सुन्नुभएको होला नि, be yourself, know yourself। हामीलाई सानैदेखि भन्दै आएको छ, इङ्ग्लिस नबुझ्ने भयो भने यति चाहिँ हामीलाई भन्दै आइरहेको छन् कि नो your self बाबु, be yourself, be happy. So त्यो भनेको यो हो कि not about thinking other, not about to impressing other, just to be yourself, just to know yourself, just connecting with this existence and nature and just feeling this present moment is life कि। सो आजको भिडियोमा मैले यति नै भने। सो तपाईँहरूलाई के कस्तो लाग्छ यो विषयमा चाहिँ, सो तपाईँहरूलाई केही भन्नु छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। सो यो भिडियो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सो आगामी भिडियोमा पनि म यस्तै केही जानकारीमूलक कुराहरू, आफूले एक्सपिरियन्स गरेका कुराहरू, फेस गरेका र आफूले डिस्कभर गरेका कुराहरू I will be sharing. So thank you for watching me it. See in the next video. Take care, be happy, be healthy. Om Shanti.